पर्ने अवस्था छ र उल्टै सरकारलाई नै चुनौती दिइरहेका छन्। जस्तो कि सरकारले 2 दिन बिदा दिने निर्णय गर्यो र त्यो निर्णय विरुद्ध चाहिँ अहिले निजी विद्यालयहरूको छाता सङ्गठन प्याप्सन एन्ड प्याप्सन यतातिर अब जस्तो स्वास्थ्य मन्त्रालयले त्यही निर्णयलाई चाहिँ अब आइतबार यो जुन स्वास्थ्य चिकित्सक सङ्घहरूले चाहिँ हामी आइतबार चाहिँ ओपिडी सेवा दिन सक्दैनौँ भन्ने, कुनै कुनै पालिकाहरूले स्थानीय तहहरूले हामीले तपाईँले भने जस्तो जुन सङ्घीय सरकारले भने जस्तो हामी स्थानीय सरकारले चाहिँ विद्यालयहरूलाई त्यसरी सञ्चालन गर्न सक्दैनौँ भन्ने खालका चाहिँ अर्को थापिरहेका छन्।
हजुर हजुर हजुर।
यिनलाई यो चुनौतीलाई चाहिँ एकैचोटि परास्त गर्नको लागि कस्तो कदम चाल्नु पर्ला?
अब यो चाहिँ सङ्घीय सरकार र स्थानीय सरकार, प्रदेश सरकारहरू फरक फरक हुन् होइन। सङ्घीय मोडलमा स्थानीय सरकारले आफ्नै
जस्तो अब तपाईँको अहिले सङ्घीय सरकारले एउटा निर्देशन दियो 2 दिन बिदा गर्नु भनेर सरकारी स्कुल कार्यालयहरूदेखि सबै कुराहरूलाई, जस्तो अब त्यो स्थानीय सरकारको मातहतबाट चाहिँ फेरि ती विद्यालयहरू चल्छन् कि?
अब मैले एउटा सानो उदाहरण दिउँ मेरो आफ्नै परिवारसँग रिलेटेड। मेरो नाति मन्टेश्वरीमा पढ्छ र मन्टेश्वरीमा मैले चर्को फिस तिर्छु। त्यो चर्को फिस किन तिर्छु भन्दाखेरि मेरो बच्चालाई खाना उहीँ दिने भनेको छ, उसको खाजा उहीँ खुवाउने भनेको छ, यो फ्रुट्सहरू खुवाउँछ, मिटहरू खुवाउँछ, एगहरू सबै त्यो रुटिन बनाएको छ। त्यो खान्छ मेरो नातिले, त्यहाँ खान्छ भनेर मैले मेरो नातिलाई भर्ना गरेँ भने मेरो नातिलाई मैले 6 दिन खुवाउने शर्तमा मैले भर्ना गरेको छु। अब यो 2 दिन बन्द भयो भनेदेखि यिनले एक दिनको खर्च त मलाई त कटाउँदैनन्, कटाउँदैन यिनीहरूले त, कटाउँदैनन् त। तपाईँले त पुरै जति कबुल गरेको छु त्यो त मैले तिर्नै पर्छ त्यहाँ भनेदेखि त्यसले पर्सनली मलाई पनि घाटा परेको छ एकातिर भने अर्कोतिर चाहिँ विद्यार्थीहरूको पढाइको आउट पनि पुग्दैन। त्यो त एनालाइसिस गरेर धेरैले लेखिसकेका छन्, त्यो त सरकारलाई जानकारी पनि दिइसकेका छन्। त्यो क्रेडिट our पनि पुग्दैन बच्चाको, विद्यार्थीको पढाइको। त्यो कुरोलाई पनि अलि राम्रोसँग सिरियसली एनालाइसिस गरेर
होइन, पढाइ भन्ने कुरा त कस्तो छ भने अहिले जुन विद्यालयमा अहिलेका विद्यालयहरूमा जुन कोर्स अध्ययन गरिरहेका छन् विद्यार्थीहरूले, उनीहरू जन्मिनुभन्दा एक पुस्ता दुई पुस्ता अगाडिको कोर्स नै छ नि अहिले पनि, होइन? कतिपय ठाउँमा त त्यसले त सिकाइलाई वृद्धि गर्ने भन्दाखेरि पनि त्यो मान्छेलाई त एउटा इतिहास जान्नुपर्छ भन्ने कुरा एकातिर होला, तर अहिलेको समय अनुसार अहिलेको एआईको चाहिँ अब प्रविधि आइसक्यो, यसमा चल्नुपर्ने बेला चाहिँ हामी पुरानै पाठ्यक्रममा चाहिँ घोत्लिँदै गर्दाखेरि त जति समय पढे पनि उही बेरोजगार उत्पादन गर्ने कारखाना भन्दा दोस्रो त हुँदैन होला।
हो कोर्स हो। मैले यहाँनिर अलिकति थोरै विमति राखेँ हजुरको तर्कसँग। हो, कोर्स परिवर्तन गर्न पर्ने आवश्यकता छ। 20 वर्षदेखि यता 20 वर्ष पुराना कोर्सहरू पनि पढाइ भइरहेका छन्। अहिलेको समय अनुसार, परिवर्तन अनुसार, विश्व अनुसार त्यसरी कोर्सलाई अपडेट गरिएको छ।
हाम्रो शिक्षा नीति नै 2028 सालको लागू छ नि।
त्यो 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 एक्ज्याक्टली त्यो अर्को बाटो हो, त्यसले चाहिँ it requires time, त्यो चाहिँ अर्को बाटो। तर त्यसको सम्बन्ध आइतबार पनि बिदा दिनुसँग रहँदैन, कोर्सको सम्बन्ध रहेन त्यहाँसँग। आइतबार बिदा दिनु भनेको त्यो कोर्स चाहिँ पुरानो भएर भन्ने तर्कसँग चाहिँ सहमत हुन त सकिएन नि त। विद्यार्थी जानुपर्छ, विद्यार्थी त्यही कोर्स पनि उसले पढ्नुपर्छ नि त, परीक्षा त त्यही कोर्स भए पनि परीक्षा त दिनुपर्छ नि त।
हो,
त्यसको त कुनै पनि कोर्सको त क्रेडिट our हुन्छ नि त, त्यो क्रेडिट our नै पुग्दैन भनेदेखि
तर अहिले अब सरकारले चाहिँ त्यो क्रेडिट आवरमा पढाउन सक्ने गरी कोर्स पनि परिमार्जन गर्नु पर्यो, होइन?
हो परिवर्तन गरेर त्यो गरिसके पछाडि मात्रै गर्नु पर्थ्यो। कोर्स परिवर्तन गरे त्यो क्रेडिट our अनुसारको कोर्स परिवर्तन गरिसके पछाडि गर्नु पर्थ्यो। तर त्यो नगरिकन एकैचोटि चाहिँ बिदा भनिएको छ। त्यसले अब जस्तै भन्नुहोस् न, एकजना बिहान एकजना मेरो भाइलाई अर्जुनलाई भेटेको थिएँ, उसले मेरो त घाटा पऱ्यो नि दाजु भनेर भन्नुभयो। किन भन्दाखेरि आइतबारको मैले पढाउँथेँ, त्यही आइतबारको पिरियडको चाहिँ पैसै नदिने भयो बोर्डिङले, यो कलेजहरूले पैसा नदिने भए, नदिने बित्तिकै त म त घाटामा परेँ, अब त मैले परिवार पाल्ने पनि बेला अप्ठ्यारो पर्छ। त एकजनाले भनिसकेका छन् बोर्डिङहरूले कि त पहिलेको सुविधा दिने, त्यो 2 दिन सुविधा दिने बिदा दिने सरकार नीतिअनुसार भइदिए भए हुन्थ्यो। यसले शिक्षकलाई पनि प्राइभेट अर्गनाइजेसनमा जहाँ पिरियड बेसिसमा चाहिँ टिचरलाई तलब दिने गरिन्छ, तिनीहरूलाई पनि घाटा परेको छ, विद्यार्थीको पढाइलाई पनि सकस परेको छ, अनि अब साना बुढाबुढीहरूलाई झन् अप्ठ्यारो परेको छ।
होइन, यो सामान्य होइन, यो अब व्यक्तिगत रूपमा आउने केही त्रुटिहरू र यो जुन सरकारले गरेका निर्णयका कारण व्यक्तिगत रूपमा आउने केही समस्याहरूलाई पनि मध्यनजर गर्दै
अब यसै गरिदिनुपर्छ, यसो गरिदिनु, मेरो सर्टकटमा यसो गरिदिनुपर्छ सरकारले चाहिँ नि। अब ठिक छ, कर्मचारी ब्युरोक्रेसीको हकमा चाहिँ बिहान 9 बजेबाट अफिस लगाउने र शुक्रबार पनि पुरै टाइम गर्दाखेरि समय चाहिँ करिब करिब आइतबारको समयलाई पनि कभरअप हुनसक्छ, त्यहाँका चाहिँ कामहरू हुन सक्छन्, त्यसलाई गरोस्। तर यो शिक्षालयतिर चाहिँ यो र हस्पिटलमा चाहिँ अत्यावश्यक ठाउँमा चाहिँ यो नलगाइदियोस् र यो लगाउनको लागि पनि
हस्पिटलमा यो लगाएको छैन, तर हस्पिटलमा यो लगाएको छैन, तर हस्पिटलले भन्दाखेरि पनि चिकित्सक सङ्घहरू हुन्छन् नि, विभिन्न दलका खुलेका हुन्छन् नि, ती दलका सङ्घहरूले चाहिँ अहिले हामी आइतबार चाहिँ हामी सेवा दिन सक्दैनौँ भन्नु कति जायज हुन्छ?
त्यो त जायज हुँदैन। त्यो त अब स्थानीय सरकार पनि हुन्छ, त्यसको सञ्चालक समिति पनि हुन्छ, हस्पिटलको समिति पनि हुन्छ, त्यहाँको स्थानीय सरकार पनि हुन्छ।
हो।
तिनीहरूले चाहिँ त्यो भनेर सरकारलाई अप्ठ्यारो पारिदिनु हुँदैन। हस्पिटल जस्तो सेन्सिटिभ ठाउँमा
अब समग्रमा हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। यो अहिले समग्र रूपमा सरकारका मन्त्रीहरूले जसरी अगाडि रफ्तार बढाइरहेका छन्, मैदानमै अथवा फिल्डमै उत्रिएर चाहिँ उनीहरूले एक्सन लिइरहेका छन्, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ छोटकरीमा?
एकदम प्रशंसनीय छ, प्रशंसनीय छ। यो गति चाहिँ थाम्नुपर्छ। अहिले जनताले थोरै सन्तुष्टिको अनुभूति पनि गरेका छन्, केही परिवर्तनको आशा पनि गरेका छन्, तर जनतालाई धेरै ठुला अपेक्षाहरू, धेरै ठुला सपनाहरू बाँडेर आइएको छ। अहिलेको स्पिडलाई यही स्पिड कन्टिन्यू गर्यो भनेदेखि सम्भवतः जनताले अपेक्षा गरेका केही प्रतिशत चाहिँ सपनाहरू, उनका आशाहरू, इच्छाहरू, बोलेका घोषणापत्रका कुराहरू पूर्ति हुन सक्छन्। सरकारको गति चाहिँ अहिले जुन छ त्यो गति अलि सुस्ताउन थालेको हो कि जस्तो देखिएको छ। यद्यपि सुस्ताएको मेकानिजम राम्रो बन्छ सर। एउटा कुरा ब्युरोक्रेसीको मेकानिजम चाहिँ हामीलाई विश्वास छ, यो सरकारले एउटा मेकानिजम राम्रो बनाइदिन्छ र सिस्टमबाट गभर्न भयो भनेदेखि चाहे ती प्राइभेट हुन्, चाहे ती सरकारी हुन्, ती सबै चाहे ती संस्थागत हुन्, कम्युनिटी हुन्, कम्युनिटी बेस्ड हुन्, यदि सिस्टमबाट चलिदिए भनेदेखि देशले पनि फड्का मार्छ, जनतालाई पनि सन्तुष्टि हुन्छ। सरकारको गतिलाई अहिले मैले औँला ठडाउने ठाउँ देखेको छैन।
यहाँलाई समय र संवादका लागि धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
मन्त्रीहरूले आफ्नो रफ्तार कायम राखिराखेका छन्। त्यस्तै परराष्ट्र मन्त्री भएपछि पहिलो पटक विदेश भ्रमणमा गएका परराष्ट्र मन्त्री शिशिर खनालले मौरिससमा भएको हिन्द महासागरीय सम्मेलनमा दमदार प्रस्तुति दिए। हिन्द महासागर शासनका लागि सामूहिक संरक्षकत्व विषयक सम्मेलनमा उनले नेपालका लागि सामूहिक संरक्षकत्व सुरुवात एउटा सरल सत्यबाट हुने र हिमाल तथा महासागरको भविष्य एक अर्कासँग अविच्छिन्न रूपमा जोडिएको उल्लेख गरे। नेपाल भूपरिवेष्टित मुलुक भए पनि हिन्द महासागरसँग यसको सम्बन्ध प्राचीन, स्वाभाविक र अविजन्य रहेको उल्लेख गर्दै मन्त्री खनालले इतिहासमा।